घरमा कुरा चल्दैछ बिहेको, के थाहा मैले तिमलाई मन दिएको हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारे।
हाम्री मिठो आवाजकी धनी, मिठो स्वरकी धनी पूजा देवकोटाका बाबा 5-5 वर्ष हराएपछि अहिले लकडाउनले, विशेष गरेर लकडाउनको कारणले अहिले भेटिनु भएको छ। उहाँ चाहिँ अचानक यो लकडाउनको कारणले भारतबाट फर्किँदाखेरि घरमा पुग्दाखेरि अहिले त्यो यो घरमा खुसियाली छाएको छ। तर विडम्बना दर्शकबिन, यो घरमा खुसियाली होइन, बाबाले एक पैसो पनि ल्याउनु भएको छैन, तर बाबा भेटिनुभयो। पछिल्लो समयमा दर्शकबिन पूजा देवकोटा हाम्रो नानुको यो आवाज धेरै दर्शक माझहरू पुगिसकेको छ। हाम्रो समाजसेवी जनक सुनारको सहयोगमा उनी काठमाडौँसम्म आइपुगिन्, धेरै गीतहरू गाइन्, धेरै दर्शकहरूको मन छुन पुगिन्। तर तिनी पूजाको परिवारमा ती आमा जसले चार चारजना छोरछोरीलाई पालिराख्नु भएको छ। विडम्बना दर्शकबिन, यो परिवार एउटा झोप्रोमा बसिरहेको छ। बाबा 5-5 वर्षसम्म हराउनुभयो। पूजाले गीत गाउँदै हिँडिन्, काठमाडौँका गल्ली गल्लीमा पुगिन्, मेरो बाबा हराउनुभयो भनेर गीत समेत निकालिन्। त्यो एउटा दिन फर्केर आयो, बाबा भेटिनुभयो, तर परिवारमा अझ पनि खुसी छैन, किनभने बाबाको अलिकति मानसिक सन्तुलन बिग्रेको पनि आशंका गरिएको छ। भन्नुहुन्छ मैले एक पैसा पनि लिएर आएको छैन। तर आमाको गुनासो के छ भने 24 घण्टा उहाँलाई एउटा लत लागेको छ, रक्सी पिउनुहुन्छ, अरू उहाँले केही पनि गर्न सक्नुहुन्न भन्ने उहाँको गुनासो पनि छ। तर दर्शकबिन, हामी कुरा गर्दैछौँ पूजा, त्यो आवाज, पूजा नानुको यो स्वर, बिचरा यो परिवारमा ती आमाले सङ्घर्ष गर्दै हुर्काएकी एउटी छोरी, यो आवाजले हामीले लाखौँ करोडौँ दर्शक माझहरू पुर्याउनु पर्छ, सहयोग गर्नुपर्छ। यो आवाज भलेकी एउटी ठुली गायिका बन्ने छिन् पूजा। हामी तपाईँको पक्कै पनि यसमा सहयोग र समर्थन हुन नै पर्छ। हो दर्शकबिन, आज एउटा आवाजसँग हामी प्रत्यक्ष कुरा गर्न पुगिरहेका छौँ। यसमा हामी उहाँको बाबासँग पनि प्रत्यक्ष कुरा गऱ्यौँ अनि आमासँग पनि गर्न सम्भव भएको छ। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो परिवारको विडम्बना, त्यो झोप्रोको बास, पक्कै पनि यो बासलाई हामीले एउटा नयाँ घरमा, एउटा राम्रो घरमा परिणत गर्नु पर्छ। दर्शकबिन, पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फेरि पनि हामीले फर्दर थप अपडेट लिएर तपाईँहरूमाझ भिडियो दृश्यहरू लिएर आउने नै छौँ। अहिलेको लागि यो पुरा भिडियो अन्तिमसम्म हेरिदिनुहोला। हस्त, नमस्कार।
माया लाग्यो, अब माया लागेर पनि त्यस्तै त्यस्तै अर्कै कारणले अब त्यतातिर बस्नको कारण अर्कै थियो।
म त एक कुराले खुसी पनि छु, एक कुराले बेखुसी पनि छु भनौँ।
हे भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठाने, पछ्यौरी च्यातियो तिमीले तानेर। पाटी पिला कब भैँसीको दही खान्या भया, पाटी पिला कब सबै मिली अब मेरो घर बनाउनु हुन्छ।
म त्यहाँ किन्नौरबाट एकचोटि यो 1.5 महिना पहिला सिमला भन्ने ठाउँमा आएको थिएँ सर, होइन?
हजुर।
अनि
न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
पूर्ण रूपमा चाहिँ शारीरिक तथा अब मानसिक हिसाबले चाहिँ उहाँ सन्तुलनमा हुनुहुन्न, पूर्ण रूपमा चाहिँ हुनुहुन्न, अलिकति केही गाह्रो परिरहेको छ उहाँलाई बोल्न पनि। अनि पूजाले पनि अब त्यति राम्रोसँग चाहिँ कुराहरू राख्न नसकेकोले अलिकति थोरै मैले चाहिँ यसमा जोड्न चाहेँ।
के गर्नुहुन्छ, 24 घन्टा पिउने बानी छ, त्यस्तै हो।
पिउने बानी छ,
मलाई यहाँ घरमा बस्नुहुन्छ भने त मलाई विश्वासै छैन।
विश्वासै छैन। दर्शकबिन, आज हामी एउटा खुसीको खबर लिएर आएका छौँ। यहाँहरूलाई सबैलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा। हामीसँग हुनुहुन्छ पूजा देवकोटाजी। हजुरलाई स्वागत छ पूजाजी, आरामी हुनुहुन्छ?
धन्यवाद।
कस्तो छ हजुरको हालखबर, ठिक छ, आरामी हुनुहुन्छ?
आरामै।
अनि चाहिँ अहिले चाहिँ एउटा खुसीको खबर लिएर आउनु भएको छ, के हो त्यो हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
बाबा घर आउनु।
बाबा जो हराउनु भएको थियो अहिले चाहिँ भेटिनु भयो होइन, यो कसरी सम्भव भयो अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
लकडाउनले।
लकडाउनले। अनि बाबा कहाँ हुनुहुँदो रहेछ त? 5-5 वर्षसम्म बाबा हराउनु भएको हो, कुन ठाउँमा हुनुहुँदो रहेछ अनि कसरी चाहिँ भेट भयो यो हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्। पछिल्लो समयमा धेरै दर्शकहरूको यहाँ जिज्ञासा छ होइन। तपाईँ चाहिँ काठमाडौँसम्म पनि आउनुभयो, आफ्नो एउटा चाहिँ साङ्गीतिक यात्रामा पनि हिँड्नुभयो, बाबाको गीत गाएर धेरै दर्शकहरूलाई चाहिँ तपाईँले चाहिँ सुनाउनु भयो आफ्नो पीडा, घरको पीडा। आज बाबा यत्र वर्षपछि भेटिनु भएको छ, कस्तो फिल भइरहेको छ अलिकति बताइदिनुहोस् है हाम्रो दर्शकहरूलाई।
इन्डिया।
चाहिँ अहिले चाहिँ बाबा भेटिनु भएको छ, हजुरले चाहिँ कति गीत गाएर पनि दर्शकहरूको माझ आउनुभयो, बाबा भेटिनु भएन भन्दै, अनि अहिले कस्तो फिल भइरहेको छ?
राम्रो।
राम्रो छ। अनि चाहिँ बाबा त्यहीँ हुनुहुन्छ?
हजुर यहीँ हुनुहुन्छ।
बाबाको अहिले कस्तो छ, उहाँको स्थिति कस्तो छ? बाबाले चाहिँ केही गर्न सक्ने अवस्था छ कि छैन, कस्तो छ उहाँ, ठिकठाक हुनुहुन्छ नि?
ठिकै हुनुहुन्छ।
अनि चाहिँ हाम्रो चाहिँ यो गीत सङ्गीतको चाहिँ माहौललाई लिएर कहाँसम्म पुग्नुभयो, कति अब कस्तो चलिरहेको छ अहिले?
राम्रै छ।
एकचोटि बाबासँग जोडिनु अघि त्यो हजुरले चाहिँ याद छ, त्यो बाबा चाहिँ हराउँदाखेरिको त्यो गीत एउटा चाहिँ तपाईँले गाउनु भएको थियो नि पहिला, त्यो अहिले सुनाउन मिल्छ थोरै, अनि त्यसपछि हामी बाबा आमासँग जोडियौँला है।
न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ।
हजुरलाई याद छ यो चाहिँ यो गीत गाएर चाहिँ बाबालाई चाहिँ हजुर चाहिँ खोज्दै हिँड्नु भएको थियो, याद छ कि छैन? कति वर्ष भए?
5 वर्ष।
5 वर्ष पुरा भए।
हजुर नमस्कार।
नमस्कार, यहाँ चाहिँ हाम्रो चाहिँ पूजाको बाबा हुनुहुन्छ होइन?
हजुर हजुर
अनि सुन्नुहोस् न, यत्रो वर्ष चाहिँ अब परिवार छोडेर तपाईँ चाहिँ इन्डिया जानुभयो, पूजा नानु चाहिँ काठमाडौँसम्म पनि आउनुभयो, आफ्नो गीत सङ्गीतहरूलाई लिएर तपाईँको नाममा गीत गाउँदै बाबा हराउनु भयो भनेर धेरै कुराहरू आए मिडियामा होइन, पछिल्लो समयमा हामी पनि जोडिएका थियौँ। के भन्न चाहनुहुन्छ, कहाँ हुनुहुन्थ्यो, किन परिवारलाई माया मार्नुभयो, के भएको थियो खास?
हजुर। म इन्डियाको हिमाचल सिमला स्थित हिमाचल प्रदेशको किन्नौर भन्ने ठाउँमा थिएँ सर होइन।
हजुर।
अनि त्यहाँ म एउटा कुनै फौजी घरमा थिएँ काममा। अनि त्यो अनि एक पैसाको लागि अनि एक वर्ष पछाडि दिउँला, 2 वर्ष पछाडि दिउँला भन्दा भन्दै म त्यस कारणले त्यहाँ फसिरहेको थिएँ।
अनि तपाईँको परिवारसँग यत्र वर्ष सम्पर्क भएन, परिवारमा के बितेको होला भन्ने तपाईँलाई त्यस्तो केही हुँदैन थियो, याद आउँदैन थियो?
याद आउँथ्यो, अब याद आएर पनि के गर्ने, अब आफै त्यस्तो तरिकाले अब नराम्रै तरिकाले फसेको थिएँ।
भन्नाले त्यस्तो कुनै एउटा चाहिँ त्यो काममा चाहिँ त्यसरी फसिनु भयो, तपाईँ सम्पर्कविहीन भएर बस्नु पर्यो, एउटा बाध्य हुनुभयो। अनि चाहिँ घरको स्थिति एकदमै नाजुक थियो, बिचरा पूजा चाहिँ अब उहाँको एकदमै यो कला छ उनीभित्र एउटा गाउने, कति मिठो चाहिँ त्यो आवाज छ होइन, यसलाई चाहिँ पक्कै पनि धेरै दर्शकहरूले रुचाउनु भएको छ पछिल्लो समयमा पनि। तर घरको अब आर्थिक नाजुक भएको कारणले अब धेरै समस्याहरू आइरहेका थिए पछिल्लो 5-5 वर्ष।
हजुर।
अब बाबा हुनुहुन्न, बाबाको बिना चल्न कति गाह्रो छ भन्ने कुराहरूलाई चाहिँ हजुरले कसरी लिनुभयो होला?
अब त्यस्तै वातावरण त्यस्तै त्यस्तै हुन गयो सर, अब त्यस कारणले अब त्यस्तै त्यस्तै भयो।
त्यस्तै भयो। अहिले यत्रो वर्षमा चाहिँ यो कसरी सम्भव भयो? यो चाहिँ यो कोरोनाको कारणले नै चाहिँ यो मिलाउन पुगेको हो कि तपाईँ अझ पनि सम्पर्कमा चाहिँ नआउने विचार थियो, के थियो अलिकति भनिदिनुहोस् न, यो के भएको हो?
म त्यहाँ किन्नौरबाट एकचोटि यो 1.5 महिना पहिला सिमला भन्ने ठाउँमा आएको थिएँ सर होइन।
हजुर
अनि सिमला बस स्टेसनमा आइसकेपछि यो हाम्रो कालीकोटका साथीहरूसँग म त्यहाँ उहाँहरूको डेरा गएर बसेँ।
हजुर
बसिसकेँ मैले पूजाको यो भिडियो देखेँ। भिडियो देख्दाखेरि अब यो आफ्नो आफ्नो छोरीको भिडियो भनेर मैले अब चिनेँ भन्नुहोस्।
हजुर।
अनि त्यहाँभन्दा अनि घरतिर आउने ऊ भयो।
अनि त्यहाँबाट त्यो देखिसकेपछि तपाईँलाई चाहिँ लाग्यो कि अब घर फर्किनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ महसुस भयो।
हजुर हजुर।
अनि चाहिँ अब कस्तो लागिरहेको छ घरमा आइसकेपछि, त्यो परिवारमा चाहिँ तपाईँ वापस आउनु भएको छ, कस्तो फिल भइरहेको छ तपाईँलाई? अब फेरि त्यस्तो त्यो उहाँ त फर्केर त जानुहुन्न नि, कस्तो के भन्न चाहनुहुन्छ?
ठिकै छ, अब राम्रो छ भन्नुहोस् होइन। अब सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म पनि आफू घर भन्नुहोस् आएको छु जसरी पनि त्यस्तै अब अवस्था त नाजुकै अवस्था छ भन्नु छैन, अब त्यस्तो किसिमकै कन्डिसन छ।
हजुर, आर्थिक अवस्था एकदमै नाजुक छ होइन?
हजुर हजुर।
अनि तपाईँले कति पैसा कमाउनु भयो त? केही पैसाहरू लिएर आउनुभयो? केही छैन।
पैसा ऐसा केही ल्याएन, यस्तो भयो मालिकले पैसा पनि दिएन। हेर्नुहोस् होइन, मैले 2-4 हजार रुपियाँ यसो न खर्च एलाउट खर्च कोही गाउँवालेबाट मागेर अनि त्यहाँबाट घर आएँ।
भनेपछि यत्र वर्ष मालिकले धोका दियो, तपाईँलाई राख्यो कि पैसा पनि दिएन, अहिले चाहिँ तपाईँ खाली हात आउनु पर्यो। बिचरा अब घरमा चाहिँ त्यो नाजुक अवस्था छ होइन, कि आर्थिक केही छैन, एउटी आमाले घाँस दाउरा गरेर अब यसो थोरै धेरै कृषि गरेर परिवार चलाइराख्नु भएको छ होइन, कति गाह्रो छ होइन।
हजुर
तर योभन्दा पनि खुसीको एउटा चाहिँ माहौल अहिले चाहिँ सिर्जना भएको छ, बाबालाई चाहिँ भेटाउनु भयो। 5-5 वर्ष यहाँ मान्छे चाहिँ केही महिना हराउँदाखेरि कस्तो फिल भइरहेको हुन्छ एउटा चाहिँ यो जीवन चलाउनको लागि होइन। तर 5-5 वर्ष बाबा हराउँदाको पीडा चाहिँ तपाईँले महसुस गर्नु भएको छ कि छैन?
हजुर, महसुस गरिरहेको छु हेर्नुहोस्।
गरिराख्नु भएको छ। अब के छ, अब त्यतातिर जाने त्यस्तो प्लान त छैन, के छ, के गर्न चाहनुहुन्छ अब, केही सोच्नु भएको छ? अब बिचरा पूजा नानुले एकदमै अगाडि बढ्ने, उनले चाहिँ एउटा चाहिँ बाटो रोजेकी छन्, उनको गाउने यो गायन क्षेत्रमा उनी अगाडि बढ्ने एउटा मिठो मिठो चाहिँ उनको चाहिँ यो गायन शैली छ होइन। यसमा तपाईँले सहयोग पुर्याउन अब के कस्तो पहल गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब म उहाँहरूलाई के भन्न चाहन्छु भने अब म आफू पनि अब जस्तो आफ्नो पनि प्रयास गर्छु होइन, अरूलाई पनि ठिकै जसरी हुन्छ यसलाई अगाडि बढाउनुको लागि प्रयास गर्नु होला भन्न चाहन्छु।
सहयोगको लागि अपिल पनि गर्न चाहनुहुन्छ? अहिले तपाईँ 5-5 वर्ष चाहिँ भारतमा बसेर ठगिनु भयो, एउटा यस्तो ठाउँमा बस्नुभयो, एउटा सम्पर्कविहीन हुनु, एउटा बाध्य हुनुभयो, आउने बेलामा केही पनि छैन, अहिले खाली हात आउनुभयो।
हजुर
तर खाली हात आउनुभन्दा पनि तपाईँ आफै आउनुभयो, अहिले खुसीको माहौल त सिर्जना भएको छ नि त परिवारमा होइन?
हजुर हजुर।
भनेपछि तपाईँ अब उतातिर जाने त्यस्तो किन केही मनस्थिति त बनाउनु भएको छैन, अब घरमै बस्नुहुन्छ?
अब घरतिर पनि केही पेसा पनि छैन, धन्दा पनि छैन। अब जानु त अब केटाकेटीलाई अब जानु पर्यो सर, अब नगएर पनि हुँदैन हेर्नुहोस्। अब त्यस्तै छ।
फेरि जानु पर्यो भने त्यस्तै त त्यस्तो हराउने त्यस्तो यो वातावरण सिर्जना त हुँदैन नि त होइन?
अब अरू कुनै ठाउँमा जानु पर्यो सर। अब त्यस्तो ठाउँमा गएर अब एकचोटि मान्छेले धोका खाएको ठाउँमा अब फेरि के जानु होला, अब त्यस्तै।
यस्तै घरमा बसेर एउटा कृषि गरेर केही एउटा चाहिँ केही बाख्रा पालन केही यताउति हुन्छ नि, त्यस्तो गरेर चाहिँ केही गर्न सकिन्छ भन्ने तपाईँलाई लाग्दैन?
अब लाग्नु त अब लाग्छ, अब सर्वप्रथम अब पैसा पनि खासै अब त्यस्तै किसिमको स्थिति छ होइन। अब पैसाले नै होस् मान्छेले सबै गर्ने, अब सर अब त्यस्तैको स्थिति।
हजुर हजुर, हस् त फेरि पनि यहाँलाई चाहिँ यो जानकारी गराउनु भयो, एकदमै खुसी लाग्यो। 5-5 वर्षमा एउटा परिवारमा चाहिँ छुटेको बाबा चाहिँ आज भेटिनु भएको छ। दर्शकबिन, यो विषयवस्तु हामीले पहिला पनि जोडेका थियौँ, आज बाबा भेटिनु भएको छ। आज हामीसँग हुनुहुन्छ जनक सुनारजी हुनुहुन्छ, यहाँलाई स्वागत छ जनकजी।
धन्यवाद सर।
हामी चाहिँ यो दर्शकबिन हामी यो सबै माध्यम चाहिँ आज हामी जे पनि यहाँसम्म पुग्न सफल भयौँ, नानीलाई जोड्न सफल भयौँ, यो परिवारमा आज पुग्नेको एउटै नै हाम्रो चाहिँ माध्यम यहाँ हुनुहुन्छ हाम्रो जनकजी। यहाँ चाहिँ एकदमै एक समाजसेवी एक उदाहरण हो, उहाँ चाहिँ एकदमै लागि पर्नु भएको छ, यस्तो विषयवस्तुहरूमा खटेर अगाडि बढ्नुहुन्छ। यहाँलाई पनि पक्कै पनि मनन गरिदिनु होला भन्न चाहन्छु। अब उहाँको आमासँग थोरै जोड्यौँ न जनकजी।
यो मैले यस विषयमा अलिकति केही कुरा राख्न पनि चाहेँ सर, होइन? मम्मी बाहिर आउँदै हुनुहुन्छ।
हजुर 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 हजुर, भन्नुहोस् न प्लिज।
यो उहाँले पनि खुलेर बोल्न सक्नु भएन। उहाँको चाहिँ अहिले पूर्ण रूपमा चाहिँ शारीरिक तथा अब मानसिक हिसाबले चाहिँ उहाँ सन्तुलनमा हुनुहुन्न, पूर्ण रूपमा चाहिँ हुनुहुन्न। अलिकति केही गाह्रो परिरहेको छ उहाँलाई बोल्न पनि। अनि पूजाले पनि अब त्यति राम्रोसँग चाहिँ कुराहरू राख्न नसकेकोले अलिकति थोरै मैले चाहिँ यसमा जोड्न चाहेँ। उहाँ चाहिँ 5 वर्ष तपाईँको इन्डियामा बसिसक्यो भन्दा पछि उहाँले चाहिँ उहाँ जुन हिसाबले त्यहाँ ठगिनु भयो अनि यो कुराहरू उहाँले राख्नुभयो। अनि त्यही बिचमा उहाँलाई चाहिँ अलिकति यो दुर्व्यसनतिर पनि लाग्नुभयो। त्यो कारणले गर्दाखेरि पनि उहाँलाई चाहिँ घर परिवारको याद आउने कुरा पनि भएन। उहाँ चाहिँ त्यो हिसाबमा फसिसक्यो भन्दा पछि उहाँ चाहिँ अलिकति बढी पिउने कारणले गर्दा त्यहाँ चाहिँ घर परिवारको सम्पर्कमा आउनु भएन। अनि मोबाइल पनि उहाँसँग नभएको कारणले गर्दाखेरि उहाँ चाहिँ त्यतै हुनुभयो। अनि आउँदाखेरि पनि अब पैसा चाहिन्छ, पैसा पनि नभइसक्यो भन्दा पछि त्यतै बस्नुभयो। यो लकडाउनको समयमा चाहिँ उहाँ चाहिँ उतातिर इन्डियातिरबाट सबैजनालाई नेपाल फर्काउँदाखेरि उहाँ चाहिँ हाम्रो इन्डियाको गौरीफन्टासम्म आउनुभयो।
हजुर
गौरीफन्टाभन्दा पछाडि नगरपालिकाको गाडीले चाहिँ क्वारेन्टाइनमा राख्यो। क्वारेन्टाइनमा उहाँ चाहिँ 14 दिन बस्नुभयो। 14 दिन बसिसकेभन्दा पछि अहिले चाहिँ आएर उहाँ यहाँ घरमा आउनुभएको छ। घरमा आइसकेभन्दा पछि अब सबैजना यसरी हामी सबैजना खुसी छौँ, तर उहाँको चाहिँ अरू कुराहरूको अवस्था चाहिँ केही सन्तुलनमा आउन चाहिँ केही समय लाग्छ। घर परिवारको अवस्था उस्तै नै छ र उहाँले चाहिँ सुध्रिन चाहिँ अझ एकदम धेरै आवश्यक पर्ने देखिरहेको छौँ।
हजुर,
यसका लागि अब हामी पनि प्रयास गरिरहेकै छौँ सर।
पक्कै पनि, पक्कै पनि एकदमै यो जानकारीको लागि धेरै धेरै धन्यवाद जनकजी। यसमा चाहिँ विशेष ध्यान आकर्षण पनि होस् भन्न पनि चाहन्छु। हामी चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ आमा हुनुहुन्छ, उहाँको श्रीमतीजी हुनुहुन्छ, हाम्रो चाहिँ नानुको पूजाको आमा हुनुहुन्छ। हजुरलाई स्वागत छ।
बाबु।
नमस्ते, आरामै हुनुहुन्छ आमा? पछिल्लो पटक म जोडिन त पाइनँ होइन, पूजा नानुसँग मेरो कुराकानी भएको थियो होइन। नानुमा चाहिँ एउटा चाहिँ गाउने एउटा चाहिँ धेरै मिठो एउटा चाहिँ गायन शैली छ, अगाडि बढ्न खोज्दैछन्, तर परिवारको अवस्था हामीलाई जानकारी थियो। बाबा 5-5 वर्षसम्म हराउनु भएर अहिले चाहिँ भेटिनु भएको छ। अब यहाँ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न, यत्रो 5-5 वर्ष तपाईँले यो कसरी यो परिवारलाई चलाउनु भयो, कति बालबच्चाहरू छन्, अहिले चाहिँ उहाँ हजुरको श्रीमान आउनुभयो, कस्तो लागिरहेको छ, के छन् समस्याहरू, अब नानुले पढ्न खोजिरहेकी छन् होइन, यस विषयमा अलिकति बताइदिनुहोस् है हाम्रो दर्शकहरूलाई।
अरू के हुने बाबु, अब घरमा त आउनुभयो, घरमा आएर पनि त्यस्तै छ, वातावरण त्यस्तै छ। अब हजुरहरूको पनि थाहै छ, यस्तो नाजुक अवस्था छ, के गर्ने यस्तै छ। अब हजुरहरूले हेर्नुपर्ने छ। घरमा आएर पनि केही सुविस्ता केही छैन। घरमा 5 रुपियाँ नल्याएर आउनु भएको छ, घरमा आङ्ना लगाउने कपडा पनि छैन मगा।
भनेपछि उहाँ चाहिँ अहिले खाली हात आउनुभयो, खाली हात आउनुभन्दा पनि अब यत्रो 5-5 वर्षसम्म हराएर चाहिँ एउटा चाहिँ परिवारमा एउटा चाहिँ बाबा बाबा भनेर चाहिँ घरमा भित्रिँदाखेरि एउटा खुसीको माहौल त पक्कै पनि छाएको होला। तर हामीलाई चाहिँ जानकारी पाए अनुसार उहाँको अलिकति चहल पहल, उहाँले चाहिँ अलिकति सन्तुलन अलिकति फरक खालको भन्ने चाहिँ यहाँ सुनेको छ। तपाईँले कस्तो फिल गर्नु भएको छ, के भइरहेको छ, कस्तो हुन्छ उहाँलाई, के गर्नुहुन्छ?
के गर्नुहुन्छ, 24 घन्टा पिउने बानी छ, त्यस्तै हो।
पिउने बानी छ।
हजुर,
फेरि मैले सोद्धाखेरि त म त फेरि फर्केर जान्छु के, यहाँ त केही गर्न सक्दिनँ भन्दै हुनुहुन्छ, के यस विषयमा के भन्न चाहनुहुन्छ?
मलाई यहाँ घरमा बस्नुहुन्छ भने त मलाई विश्वासै छैन।
विश्वासै छैन। हेर्नु न, एउटी आमा यत्रो वर्षसम्म 5-5 वर्ष तपाईँले कसरी सङ्घर्ष गरेर यो परिवारलाई ढान्नुभयो, के के गर्नुभयो, ठ्याक्कै हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् है। अब बाबा त आउनुभयो, अब उहाँले चाहिँ केही गर्नु भएन, अब के कसो गर्नुहुन्छ अगाडि पनि त्यो पनि जानकारी भएन, तर फेरि पनि पछिल्लो समयमा के कसरी यो चलाइराख्नु भएको छ, नानुलाई चाहिँ नानु अगाडि बढ्न खोजिरहेको छ कि कस्तो पहल गर्न चाहनुहुन्छ, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले त अब कसरी चलाएँ, कहिले दाउरा बेचेर, कहिले मजुरी गरेर, कहिले बाख्रा पालेर, त्यस्तै गरिकन घर खर्च चलाएर बच्चाहरूलाई मैले राखेको हुँ। अब मैले दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने अझै पनि सहयोग गर्नुभएको छ मेरो बच्चालाई, मेरो उयोहरू सबै बालबच्चाहरूलाई पाल्नु भएको छ, अझै पनि सहयोग हेर्दै माथि पुर्याइदिनु होला भन्न चाहन्छु म।
पक्कै पनि। अनि चाहिँ अहिले चाहिँ अचानक बाबा 5-5 वर्षमा आउँदाखेरि अलिकति एउटा रमाइलोको माहौल छाएको होला नि, एकछिन भए पनि बाबा आउनुभयो, हुन त उहाँको आदतहरू अब के कस्तो छ होइन, त्यसबाट चाहिँ अलि पीडित हुनुहुन्छ, तर फेरि पनि एउटा चाहिँ बाबा आउनुभयो भन्दाखेरि परिवारमा खुसियाली त पक्कै पनि छायो होला नि त होइन?
हजुर, खुसियाली त छायो, खुसियाली छाएर के गर्ने हो, हाम्रो कर्तव्य निभाउन सक्नुहुन्न। अब खुसियाली त खुसियाली छ।
त्यही त। कति कति बालबच्चाहरू हुनुहुन्छ?
चारवटा, तिनवटा छोरी एउटा छोरो, चारवटा बच्चा छन्।
अनि पूजा चाहिँ अगाडि बढ्ने चाहिँ चाहना गर्नु भएको छ, एकदम मिठो छ उनको, कति मिठो मिठो गाना गाउनुहुन्छ, उहाँको लागि के कस्तो पहल गर्दै हुनुहुन्छ, केही सहयोगहरू आएको छ उहाँलाई अगाडि बढाउनको लागि, कस्तो के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
मैले अझै सहयोग गर्नुभएको छ, अझै पनि सहयोग गर्नु होला र बच्चालाई राम्रोसित माथि पुर्याइ।